हेलो मेरो यत्रतत्र सर्वत्र फैलिएर बसिरहनुभएका प्यारा प्यारा साथीहरू, स्वागत छ तपाईलाई मेरो भ्लगमा। I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरूलाई म मेरो परिचय दिएर सुरु गर्न चाहन्छु। हजुर, मेरो नाम चाहिँ विकास भारद्वाज हो र मेरो घर सिन्धुपाल्चोक र अहिले हाल चौरासी स्थित बस्दै आइरहेको छु। हो दर्शकवृन्द, सुरु गरौँ आजको। अब मेन थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि आज के को बारेमा हामी चर्चा गर्दैछौँ भनेर। पक्कै पनि दर्शकवृन्द, हामी आज चर्चा गर्दैछौँ युट्युब च्यानलको बारेमा। युट्युब च्यानल हामी सबैजनाले चलाइ, हामीले भिडियो पनि हालिरहन्छौँ, भिडियो अपलोड गरेर हुन्छौँ। युट्युबमा यति धेरै पैसा हुन्छ अरे, उति धेरै पैसा हुन्छ अरे भन्ने कुराहरू पनि सुनेका छौँ। हामीले भिडियो हालेका छौँ तर हाम्रो भिडियो चल्दैन, एक भ्यू दुई भ्यू त्यही मात्र आउँछ। अनि सब्सक्राइबर पनि आफ्नै आफन्त बाहेक अरू कोही पनि हुँदैन। त हामीलाई थाहा नै हुँदैन त्यो ट्रिकहरू के रहेछ, त्यसको सेटिङहरू के रहेछ भनेर थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो गल्तीहरूले गर्दाखेरि चाहिँ त्यो काम नभएको हुने रहेछ आखिरमा।
My God! Wow!
त्यही भएर साथीहरू, म सबैको लागि चाहिँ मैले सिकेको कुराहरू केही तपाईँहरूलाई सेयर गर्न चाहन्छु र यसरी यसरी गर्नुपर्ने रहेछ सेटिङ भनेर सबैले म तपाईँहरूलाई स्टेप बाई स्टेप बताउने छु। I hope कि तपाईँहरूलाई यो भिडियो हेरेर सबैजनालाई एकदमै धेरै राम्रो लाग्नेछ र यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला।
आउनुहोस्, ढिला नगरी जाउँ मोबाइलको स्क्रिनतर्फ। सायद सबैलाई थाहै होला, युट्युब स्टुडियो चलाउन एकदम जरुरी छ र थाहा नहुने साथीलाई पनि आज यही भिडियो मार्फत म भन्छु कि युट्युब स्टुडियो तपाईहरूले चलाउन एकदम जरुरी छ। र हामीले यसरी क्रोम ब्राउजरमा गएर चाहिँ युट्युब डेस्कटप भनेर सर्च गर्नुपर्ने हुन्छ। युट्युब स्टुडियो सर्च गर्नको लागि हामीले यहाँनिर तल देखिरहेको छौँ जुन युट्युब स्टुडियो भनेर, त्यो एप्स पनि डाउनलोड गर्न सकिन्छ र वेबसाइटमा पनि हामीले खोज्न हेर्न सकिन्छ। म चाहिँ वेबसाइटतिर जाँदैछु। हेर्नुहोस्, त्यहाँ वेबसाइटनिर छ, तपाईँको वेबसाइट खुलिसकेको छ र वेबसाइटको तलनिर जाँदाखेरि हाम्रो यहाँनिर तल गएपछि चाहिँ त्यहाँनिर सानो हो त्यो सेटिङको चिन्ह देखिन्छ। सेटिङको चिन्हमा गएर सेटिङमा देख्नुपर्ने हुन्छ, तपाईँले च्यानल देख्न सक्नुहुन्छ। च्यानलमा गएर बेसिक इन्फोमा गएर तपाईँको कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ र किवर्ड्सहरू हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर किवर्ड्सहरू, अब तपाईँले कुन च्यानल बनाउँदै हुनुहुन्छ, के सम्बन्धित च्यानल बनाउँदै हुनुहुन्छ, न्युज च्यानल हो कि सङको च्यानल हो कि या त सर्ट्स मात्र हाल्ने हो कि के गर्ने हो, तपाईँले यो सबै यसरी यहाँनिर किवर्ड्स लेख्नुपर्ने हुन्छ। किवर्ड्सहरू लेखिसकेपछि 5-6 वटा किवर्ड्स लेखिसकेपछि बल्ल तपाईँले अर्को सेटिङको लागि जान सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले सबै सेटिङहरू हेरेर सबै यो किवर्ड्सहरू राख्नुहोला र किवर्ड्स राख्न आउँदैन भने कहाँबाट राख्ने, के गरी राख्ने, हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। र जाउँ अब हामी दोस्रो सेटिङतर्फ, एडभान्स सेटिङ, जहाँ रहेको छ तपाईँले कस्तो कन्टेन्ट बनाउँदै हुनुहुन्छ, बच्चाको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ कि बच्चाहरूको लागि होइन ठुलोको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर not for kid भनेर सर्च गर्नुपर्ने हुन्छ र not for किडमा चाहिँ तपाईँले दबाउनु पर्ने हुन्छ र अरू क्लिप्सहरूको लागि पनि यहाँनिर तपाईँले गर्नुपर्ने हुन्छ। र अब अर्को सेटिङ रहेको छ एलिजिबिलिटी। एकदमै मोस्ट इम्पोर्टेन्ट सेटिङ भनेको चाहिँ यो फिचर एलिजिबिलिटी हो र यसमा तपाईँहरूले यो तिनवटा जुन अप्सन दिइरहेको छ त्यसलाई एनेबल अनेबल गर्नुपर्ने हुन्छ। यसलाई अनेबल गर्नको लागि पहिला एउटा त एकै पहिल्यै अटोमेटिकली नै अनेबल भइरहेको हुन्छ भने दुईवटा चाहिँ हामी आफैले अनेबल गर्नुपर्ने हुन्छ र यो दुईवटा एकदम जरुरी छ है साथीहरू, एकदम जरुरी। तपाईँले चाँडोभन्दा चाँडो यो दुईवटा सेटिङ चाहिँ गरिहाल्नु होला। र तपाईँहरूले यो सेकेन्डको गर्दाखेरि सेकेन्डमा तपाईँलाई फोन नम्बर माग्छ र थर्डकोमा तपाईँलाई गुगलमा भेरिफिकेसन जिमेलमा गएर आफ्नो भिडियो तल माथि दायाँ बायाँ गरेर टाउको देखाएर एउटा भिडियो तपाईँले जिमेलमा पठाउनु पर्ने हुन्छ।
र जिमेलमा पठाइसकेपछि त्यो 24 घन्टाभित्र तपाईँको अटोमेटिकली अनेबल हुन्छ। यदि भएन भने पनि के कारणले नभएको भनेर त्यहाँनिर म्यासेज पठाउँछ र फेरि तपाईँले पुनः प्रयास गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद साथी, के कति बुझ्नुभयो? यदि बुझ्नु भएन भने पनि तपाईँहरूले फेरि मलाई एकचोटि कमेन्ट गर्नुहोला र फेरि म तपाईँहरूको लागि, विशेष तपाईँको लागि नै राम्रोसँग भिडियो बनाउनेछु। र यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला ताकि हरेक जरुरी मान्छेको मोबाइलमा यो भिडियो पर्न सफल होस् र उहाँहरूले पनि यो भिडियो हेरेर सबै कुरा राम्रोसँग गरेर चाँडोभन्दा चाँडो युट्युबबाट लाभ उठाउन सकुन्। हवस् त, धन्यवाद। आज यति धेरै भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब सधैँ यसरी नै भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नभुल्नु।